सरकारले छिटोभन्दा छिटो गभर्नर नियुक्तिको प्रक्रिया निष्कर्षमा पुर्याउँछ। सरकारका बीचमा, दलहरूका बीचमा गभर्नर नियुक्तिको प्रक्रियामा कुनै मतलब अन्तर्विरोध, असमझदारी त्यो भएको अवस्था छैन। नियमित प्रक्रियाकै ढङ्गबाट यो अगाडि बढेको छ। केही दिनभित्रमा नै तपाईहरूले गभर्नर नियुक्ति भएको समाचार सुन्न पाउनुहुनेछ।
सत्ता गठबन्धनमा नै दरार ल्याउने गरी सतहमा देखिएको विवादित विषय बनेको छ गभर्नर नियुक्ति प्रक्रिया। गभर्नर कसलाई बनाउने भन्ने चलखेल यतिसम्म चरम भइसकेको छ कि यहाँ सत्ताधारी दलहरूभित्रै भिडन्त जारी छ। गभर्नर नियुक्तिमा ढिलाइ हुँदा यो विषय झन्झन पेचिलो बन्दै गएको छ। सरकारमाथि एकपछि अर्को आरोप, सत्तापक्ष रक्षात्मक। गभर्नर नियुक्तिमा चलखेल जारी रहेको आरोप लागिरहेकै बेला गत सोमबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको आलोचना गरेका थिए। एक महिना बितिसक्दा पनि गभर्नर नियुक्ति गर्न नसकेको भन्दै उनले गभर्नर नियुक्ति हुन नसकेको देख्दा दुई तिहाईको सरकारको अहंकारी रूपी बेलुन फुटिसकेको टिप्पणी गरेका थिए।
महिना दिन बितिसक्दा पनि एउटा गभर्नर नियुक्ति गर्न सक्नु भएको छैन तपाईहरूले। दुई तिहाईको चाहिँ अहंकार त अब मैले हेर्दा त त्यो बेलुन फुटिसकेको देख्छु। हरेक नियुक्ति र निर्णयमा स्वार्थ समूह नै हाबी छन्। जनताले सेवा प्रवाह सहज रूपमा पाउन सकेका छैन। सार्वजनिक संस्थानहरूमा चरम राजनीतिकरण भइरहेको छ। 10 महिना बितिसक्दा पनि लोकका अगाडि गठबन्धन बनाउन जे भनेर 7 बुँदे सहमति गर्नुभएको थियो त्यसतर्फ अहिले कसैको ध्यान गएको देखिँदैन।
प्रचण्डले यस्तो टिप्पणी गरेकै अर्को दिन नै सत्ता घटक नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गभर्नरमा कुनै समस्या नरहेको स्पष्टीकरण दिएका थिए।
केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ नि गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्क गभर्नर राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दछौँ। उहाँ चाहिँ काङ्ग्रेसलाई दिनेपछि हुनुहुन्छ, यसमा चाहिँ कुरा छैन। फेरि उहाँले चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ।
नेपाली कंग्रेसका सभापति देउवाले प्रधानमन्त्री ओलीको कारण राष्ट्र बैंकको गभर्नर नियुक्तिमा समस्या नरहेको बताइरहँदा अर्को दिन बुधबार सदनमा समेत प्रश्न उठ्यो। रासोपाकी सांसद डाक्टर चन्द्रा कार्कीले पनि गएको बुधबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै गभर्नर नियुक्तिमा ढिलाइ गरेर सरकारले राष्ट्र बैंकलाई राजनीतिक सौदाबाजीको थलो बनाउनका साथै देशको अर्थतन्त्रलाई नै दाउमा लगाएको आरोप लगाएकी थिइन्।
संवेदनशील संस्थालाई पनि राजनीतिक सौदाबाजीको थलो बनाइरहेका छौँ। सत्तारूढ दलहरू गभर्नर कसको भागमा पर्छ भनेर रस्साकसीमा छन्, जसको परिणामले राष्ट्र ब्याङ्क गभर्नरविहीन र दिशाविहीन भएको छ। यो गठबन्धनको भागबण्डाले मुलुकको अर्थतन्त्रलाई जोखिममा पारेको छ सभामुख महोदय। यो दिशाविहीन सरकार, निर्णयविहीन नेतृत्व र गभर्नरविहीन राष्ट्र ब्याङ्कले हामीलाई कता लैजाँदैछ भन्ने गम्भीर प्रश्न म सरकारलाई सोध्न चाहन्छु सभामुख महोदय।
त्यसअघि रासोपाकै सांसद डाक्टर स्वर्णिम वाग्ले, निशा डाङ्गी, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाही लगायतले गभर्नरका बारेमा प्रश्न उठाइसकेका छन्। यी घटनाक्रमले गभर्नर नियुक्तिमा ढिलाइ हुँदा यो विषय झन्झन पेचिलो बन्दै गएको प्रश्न देखिएको छ। संसददेखि विभिन्न फोरमहरूसम्म गभर्नर नियुक्तिमा भइरहेको मोलमोलाई ढिलाइप्रति प्रश्न उठे पनि सरकारले अहिलेसम्म नयाँ गभर्नर नियुक्ति गर्न सकेको छैन। सत्तारूढ घटक नेपाली कंग्रेसका सभापति देउवाले नै ओलीले कंग्रेसलाई गभर्नर दिन तयार भएको बताउनुले सक्षम योग्य गभर्नर नियुक्ति हुनेमा झनै प्रश्न उठेको छ। नेपाल राष्ट्र बैंक ऐनमा अर्थमन्त्रीको अध्यक्षतामा गभर्नर सिफारिस समिति व्यवस्था गरेको छ। सोही व्यवस्थालाई टेकेर अर्थमन्त्रीको अध्यक्षतामा रहने सिफारिस समिति बनेको थियो। समितिले गभर्नरको नियुक्तिको लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका लवप्रतिष्ठित व्यक्तिहरू तथा डेप्युटी गभर्नरहरूमध्येबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषद सिफारिस गर्ने ऐनमा उल्लेख भए पनि योग्यभन्दा पनि आफ्नो पार्टीकालाई गभर्नर बनाउनका लागि नेतृत्वबीच कडा प्रतिस्पर्धा चलेको उनीहरूको अभिव्यक्तिबाटै प्रश्न देखिएको छ। नियुक्ति ढिलाइमा कारक के? गभर्नर नियुक्तिमा ढिलाइ भएको कारण सत्तारूढ दलबीचको कसले गभर्नर पाउने भन्ने रस्साकसी प्रमुख कारण हो भने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वको समितिलाई काम नदिनु पनि अर्को कारकका रूपमा देखिएको छ। यस समितिलाई काम गर्न नदिएपछि सो समितिको बैठक नै नबसी पूर्व गभर्नर विजयनाथ भट्टराईले वैशाख 10 गते असहमति जनाउँदै राजीनामा दिए। त्यसपछि डाक्टर विश्व पौडेल सदस्य मात्र रहे। त्यसपछि समिति नै अपूर्ण भयो, काम गर्न सकेन। समितिमा रिक्त सदस्य पूर्ति गर्न नै सरकारलाई एक हप्ता लाग्यो। वैशाख 16 गते बसेको मन्त्रीपरिषद बैठकले निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई नै त्यसको रिक्त सदस्यमा नियुक्ति गरेको छ। अधिकारीलाई सदस्य चयन गरिएपछि यो विषय पनि सर्वोच्चमा पुगेको छ। कामु गभर्नर निलम ढुङ्गानाको असहयोग।
गभर्नर नियुक्तिमा भइरहेको ढिलाइको कारक नेपाल राष्ट्र बैंककी कायम मुकायम कामु गभर्नर डाक्टर निलम ढुङ्गाना तिम्सिना पनि देखिएकी छन्। उनले कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको राजीनामा स्वीकृत गरेकी छैनन्। राजीनामा स्वीकृत गरेर प्रतिस्पर्धा थप गर्न नचाहेको उनी निकटतम बताउँछन्। राष्ट्र बैंकको नेपाल वित्तीय संस्था कर्मचारी संघले मंगलबार एक विज्ञप्ति मार्फत भट्टको राजीनामा स्वीकृत नगरेको विषयलाई लिएर तिम्सिनाको आलोचना समेत गरेको थियो। भट्टले वैशाख 5 मा राजीनामा दिएका थिए। भट्ट पनि गभर्नरका बलियो दावेदार हुन्, तर निलमले उनको राजीनामा रोकेर राखेकी छन्, जसका कारण सरकारलाई प्रतिस्पर्धी पुर्याएर नियुक्ति गर्न ढिलाइ भइरहेको छ। निलमकै कारण सरकारलाई अप्ठ्यारो परिरहेको सत्तारूढ दल कंग्रेसका सांसदको बुझाइ छ।
अहिले नयाँ समिति गठन भएको छ, यसलाई छिटो सिफारिस समितिको मिटिङ राखेर 3 जना नाउँ प्रस्ताव गरेर छिटोभन्दा छिटो यो अन्यलाई गर्नुपर्छ। बाहिर बजारमा हल्ला 2/3 नजिकको गभर्मेन्टले एउटा गभर्नर त नियुक्ति गर्न सकेन भन्ने भानसम्म जान थाल्यो। त्यसैले होइन, त्यसैले छिटोभन्दा छिटो यसलाई बाटोमा लानु।
गभर्नरका लागि अर्थमन्त्री संयोजकत्वको समितिले 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने हुन्छ र तीमध्ये एकजना राष्ट्र बैंकको गभर्नर हुने हो। बिहिबारको मन्त्री परिषद बैठकमा गभर्नर नियुक्ति हुने कतिपयको आंकलन भए पनि सरकारले निर्णय गरेन। मन्त्रीहरूका अनुसार गभर्नर नियुक्तिको प्रस्ताव बिहिबारको क्याबिनेटमै पुगेको थिएन। अझै समितिले नाम सिफारिस गरेर क्याबिनेटमा पठाएकै थिएन। खास गरी यो विषय अदालतसम्म पुगे गभर्नर नियुक्तिमा झनै ढिलाइ हुन सक्ने सरकारी अधिकारीहरूले आंकलन गरेका छन्। कामु गभर्नर ढुङ्गानालाई 2077 सालमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले डेप्युटी गभर्नर बनाएको थियो। डेप्युटी गभर्नर बनाएका ओलीको रोजाइमा अहिले पनि निलम नै रहेको उनका निकटतम बताउँछन्। वर्तमान सरकारले नै उनलाई कायम मुकायम गभर्नर बनाएको थियो। राजीनामा दिएर गभर्नरको प्रतिस्पर्धामा आउन लागेका भट्ट नेपाली कंग्रेस निकट हुन्। निलमले भट्टको राजीनामा स्वीकृत नगरेर आफू गभर्नर बन्न हदैसम्मको तयारी गरिरहेकी छन्। उनको रणनीति कुनै हालतमा आफूबाहेक अरूलाई गभर्नर बन्न नदिने नै हो। यसमा सत्तारूढ एमालेको बलियो साथ छ। कामु गभर्नरको पदमा बसिरहँदा कतिपय उनले अख्तियारको समेत दुरुपयोग गरे पनि एमाले उनका गतिविधिमा रमितेछ। सत्ताकै आडमा ढुङ्गानाले सबै काम गरिरहेको पछिल्ला घटनाक्रमले प्रश्न देखाएको छ। देउवासँग ओलीका प्रस्ताव। प्रधानमन्त्री केपी ओलीले कंग्रेस सभापति शेरबहादुर देउवालाई कंग्रेसको कोटाबाट गभर्नर बनाउनका लागि विभिन्न प्रस्ताव अघि सारेको बताइन्छ, जसमा ओलीले निलम ढुङ्गानाको ठाउँमा अर्कोलाई कायम मुकायम तोक्ने र गुणाकरको राजीनामा स्वीकृत गराउने, कंग्रेसको गुणाकरको ठाउँमा अर्को नाम प्रस्ताव गर्ने, राजीनामा स्वीकृत नभएपछि गुणाकरलाई नै गभर्नर नियुक्ति गर्ने। यस्ता प्रस्तावमा कंग्रेसले पनि आन्तरिक विमर्श गरेको बताइन्छ। यद्यपि गभर्नर नियुक्ति प्रक्रियामा बिचौलियाले चलखेल र शक्ति प्रयोग व्यापक गरिरहेको आरोप भने जोडतोडले लागिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।